रामेको सन्तानले हेप्नुको पनि सीमा हुन्छ नि।
फेरि कसले हेप्यो मुखिया जस्तो मान्छेलाई?
अरू कसले हेप्न सक्छ र? ती रामेको सन्तान त हो नि। मलाई अहिले पनि सम्झना छ मुखिनी, त्यो रामेका बाबुआमा पहिरोमा परेर बित्दा रामे सानै थियो। त्यो केटाको भाग्य बलियो रहेछ र अपाङ्ग भएर पनि बाँच्न सफल भयो। त्यसले कमाएर तिर्न नसके पनि त्यसका बाबुआमाले लिएको ऋण हाम्रै घरमा गोठालो बसेर भए पनि तिर्ला भनेर हुर्काई बढाइ गरे। त्यति मात्र होइन, त्यसको बिहा दान पनि गरिदिए। हाम्रै घरको जुठो खाएर होला त्यो आजभोलि अलि मात्तिएको छ। ल ठिक छ, त्यो त अपाङ्ग भयो भयो, त्यो रामे आउन नसके पनि त्यसकी स्वास्नी त आउनु पर्छ नि काम गर्न। कति दिन भइसक्यो नआएको, थाहा छ तिमीलाई? हेप्दा रहेछन्।
त्यही त भनेको बुढा, यी गरिबहरू यस्तै हुन्, गुण गरेको त कहाँ देख्छन् र। ऋण लिने बेला मिठा मिठा गफ गरी लिन्छन् र तिर्ने बेला आयो मुन्टो लुकाउँदै हिँड्छन्। दशैं पनि नजिकै आइसक्यो, कमेरो रातो माटो सबै थरी लिएर आउनुपर्ने। घरमा काम लथीभद्र भइरहेछ, केही गरे छैन। बरु यसो गर्नु न, हजुर नै त्यसो घर जानु न।
त्यसलाई त म जानेको छु। ल यो भित्र लगेर राख। ल यत्रो दिन भइसक्यो आउला भनेको आउँदै आउन त, आफै बोलाउन जान पर्ने त्यसलाई। अब दसैँमा पैसा माग्न आउने होला नि त्यसलाई त।
बुढो, हजुरलाई त निकै नै ज्वरो आएको छ भनेको, के गर्ने होला? एकपल्ट स्वास्थ्य चौकी पो जाने हो कि?
स्वास्थ्य चौकी जानु पर्दैन, मुखिया बाको घरमा काम गर्न जाऊ। यतिका दिन भइसक्यो काममा पनि नगएको, स्वास्थ्य चौकी जानु पर्दैन, मलाई ठिक भइसक्यो। बरु तिमी मुखिया बाको घरमा काम गर्न जाऊ। यतिका दिन भइसक्यो काममा पनि नगएको, मुखिया बाले के सोच्नुभयो होला?
यो हजुरले कस्तो कुरा गर्नुभएको? हजुरलाई यस्तो अवस्थामा छोडेर म काम गर्न जान्छु होला त? नै, म जाँदिनँ। उहाँहरूलाई जे जे सोच्नु छ सोचुन्। फेरि मलाई हजुरको ज्यानभन्दा ठुलो पनि त काम होइन।
त्यसो नभन रमुना, त्यसो नभन। हामीले उनीहरूको ऋण खाएका छौँ, ऋण तिर्नको लागि भए पनि काम गर्न जानै पर्छ। तिमी काममा जाऊ, तिमी काममा जाऊ।
रामे, ए रामे, होइन यिनीहरूको सन्तान मऱ्यो कि क्या हो? ढोका त खुल्लै छ, बोल्दैनन् फेरि। भित्रै जानु पर्ला जस्तो छ।
मुखिया बा नमस्ते।
ल ल मुखिया बा।
तिमीहरूको नमस्ते तिमीहरूसँगै राख, बरु भन यत्रो दिनसम्म हाम्रोमा किन काममा नआएको? काममा आउनु पर्दैन?
मुखिया बा हेर्नुहोस् न, 3-4 दिन भइसक्यो, अहिलेसम्म ज्वरो निको भएकै छैन भनेको। के भयो भयो, अझ झन् साह्रो भइरहेछ। त्यसैले म काम आउन नसकेकी।
फेरि अर्को नाटक सुरु भयो होइन? होइन, तिमीहरूले नाटक पनि कतिसम्म गर्न जानेका हुन्? यदि यस्तै नाटक गरेर मेरो ऋण चुक्ता हुन्छ भन्ठानेका छौ भने त्यो तिमीहरूको भरम मात्र हो।
मुखिया बा, हामीले कुनै नाटक गरेका छैनौँ, मेरो विश्वास गर्नुहोस् न, मैले साँच्चै भन्दैछु।
भयो जमुना भयो, मेरो अगाडि यो गोहीको जस्तो आँसु झारेर केही हुनेवाला छैन। हेर रामे, तैँले मलाई हेप्न नखोज कि बिर्सिस मलाई ऋण तिर्नु छ भनेर। झन् काम गरेर नभए पनि मेरो घरमा गोठालो बसेर भए पनि ऋण तिर्ला भनेको त नाना थरी नाटक पो देखाउनु खोज्दो रहेछ नि यिनीहरू त। हेर तिमीहरू दुईजनाले सुन राम्रोसँग, तिमीहरूको कानमा ठेडी घोचेर नबस। यस्तै चाल हो भने तिमीहरूको भएको यो एउटा घर र त्यो बारी पनि जाला नि भनिदिएको छु मैले।
बिन्ती छ मुखिया बा, म हजुरको खुट्टा धर्छु। बुवा आमाको चिनो भनेको नै यही एउटा घर त छ नि, त्यो पनि आफ्नो नाममा गर्छु नभन्नु न। बरु हामी हजुरको घरमा तपाईँले जतिन्जेल भन्नुहुन्छ त्यतिन्जेल काम गर्छौँ।
ओ मुखिया बा, हजुरले जहिलेसम्म भन्नुहुन्छ हामी तहिलेसम्म काम गर्न तयार छौँ, तर यस्तो कुरा नगर्नुहोस्।
ल ठिक छ, अहिले एकपटकलाई छोडिदिएँ, फेरि यस्तै नाटक देखायो भने नि यो मुखिया भन्दा नराम्रो अरू कोही पनि हुने छैन नि। ल काममा आऊ, म गएँ।
बुढा, हामीले यो सब कहिलेसम्म सहने? अब त मसँग यो सब सहने क्षमता पनि छैन।
जमुना, जमुना नरौ न, हेर तिमी नै यसरी रोयौ भने मेरो के हालत हुन्छ भन त। नरौ न जमुना, नरौ न।
ओइ जमुने, तँलाई आजभोलि के भएको छ भन् त? हुँदा हुँदा काममा आउनुपर्छ भन्ने कुरा नि बिर्सिन थालिस्, फेरि टोलाएर हिँड्छेस्। तेरो ध्यान कता छ कि लोग्ने अपाङ्ग छ भनेर अर्कैतिर टाट पठाउन लागेछेस्? यदि यस्तो हो भने हाम्रो पैसा सबै तिरेर मात्रै जा है फेरि, भनिदिएको छु नि मैले।
मुखिनी आमा, तपाईँ मुखिनी आमा भएर मात्र चुप बसेकी छु। यदि तपाईँको ठाउँमा अरू कोही भइदिएको भए जिब्रो सिब्रो थुतेर पातमा राखिदिन्थे।
के रे, के भनिस् रे? जिब्रो थुतेर फालिदिन्छु? मेरो जिब्रो थुतेर फालिस् तेरो यत्रो आँट? तँलाई के गर्छु म? लो फाल त, लो फाल, लो मुख लाग्ने, लो फाल मेरो जिब्रो थुतेर।
छोडिदिनु न, मैले हजुरलाई भनेन कि मुखिनी आमा, माफ गरिदिनु।
मुख लाग्ने। अब फेरि बोल्दै बोल्दिनस्?
मुखिनी आमा, यो तपाईँले के गर्नुभएको? यो एउटा नारी भएर अर्को नारीको नि यही हो, के गर्नुभएको यो? मुखिनी आमा, यो के गर्नुभएको? तपाईँ मान्छेको पशु हो? यस्तो अवस्थामा भएको नारीले अर्को नारीले गर्ने व्यवहार यही हो?
यो समस्या मेरो हो, तँ हाम्रो बिचमा आएर धेरै पाठ पढाउन नखोज। त जुन बाटो आयो कि सरक्क त्यही बाटो जाँदैमा तेरो भलाइ होला।
म किन जाने यहाँबाट हो? जहाँ अन्याय र अत्याचार हुन्छ त्यहाँ यो अमिताले टुलटुल हेरेर बस्ने बानी छैन। बरु मेरो ज्यानै किन नजाओस्, असत्यको विरुद्धमा बोल्न म कहिल्यै डराउँदिनँ। मलाई राम्रोसँग थाहा छ तपाईँहरूको यिनीहरूले ऋण तिर्नु छ भनेर, त्यो पनि यिनीहरूको सासु र ससुरा लिएको ऋण। यस्तो अवस्थामा भएर नि सकि नसकी कमसेकम काम गरेर तपाईँको ऋण त तिरेको नि। फेरि यो सब किन? सायद तपाईँहरूलाई थाहा छैन जस्तो छ। अहिले कानुनले हरेक कुराको प्रमाण खोज्छ। तपाईँहरूसँग यिनीहरूले ऋण लिएको कुनै प्रमाण छ? छैन नि, होइन? बाँकी कुरा तपाईँ आफै बुझ्नु। अहिले नै म गएँ।
के के बोल्छे बोल्छे, यसको पनि दिमाग ठिक ठाउँमा छैन जस्तो छ। जा त पनि घाँस काटेर आइज, के रोएर बस्छेस् त?
हे भगवान, तिमीले मलाई कस्तो जिन्दगी दियो। यसरी तडपाएर राख्नु थियो भने त उही बेला बुवा आमा सबै बाँचेको भए हुन्थ्यो। कमसेकम लाचार जिन्दगी त बाँच्नु पर्दैन थियो नि। बिचरा मेरो श्रीमती यस्तो अवस्थामा पनि नयाँ नयाँ लुगा त परे जाओस्, एक छाक मिठो मसिनो पनि खुवाउन सकिनँ। म कति अभागी लोग्ने रहेछु।
बुढा चिया लिस्यो, कति हुक्का मात्रै पिएर बस्नुहुन्छ।
कति चिया पिलाउँछौ के तिमीले? मैले हुक्का खाँदैछु, तिमी नै पिउ।
अब नखाइसिन्छ भने के गर्नु त, नास पार्नु भएन, आफै खानु पर्छ त्यसो भए।
खाऊ। मुखिनी, त्यो रामेकी स्वास्नी निकै मेहनती छ है। हेर त, यस्तो अवस्थामा पनि त्यत्रो भारी घाँस लिएर आएकी छ।
त्यति जाबो घाँस ल्याउन दिउँसैभरि लाग्छ, त्यति ल्याउनु परिहाल्यो नि अलक्षिणी।
मुखिनी आमा, मुखिनी आमा,
भन्न भन्,
अब सबै काम सक्यो, अब म घर जाँदा हुन्छ?
घर जान्छु रे। अनि ती हामीले खाएका जुठा भाँडाभित्र कसले माग्छ? तेरो पोइ आएर माग्छ कि तेरी आमा आएर माग्छ? त्यो सबै काम सक, गाईलाई कुँडो पानी गर, अनि पछि सोचौँला।
हस्।
ओए ला गिलास पनि लैजा। अब मान्छे पनि थुप्रै हुन्छन् दसैँमा, खसी त ठुलो ल्याउनु परिहाल्यो नि।
अनि दुइटै छोरीका नातिहरू नातिनीहरू पनि आउने भन्दैछन्। त्यसपछि त्यो मोटुले छ नि, मोटुलीका बुढाबुढी पनि छोरीहरू लिएर यहीँ आउँछौँ टिका लाउन, हामी त घरतिर नजाने, अहिले हजुर यहीँमा लाउने हो मुखिया साहब भन्दै थिए।
कहिले आउँदैन थियो, यसमा चाहिँ किन आउनु लागेको छ नि त तिनीहरू चाहिँ फेरि। ठिकै छ बुढा।
छोरी, के भयो, किन रोको भन त?
बाबा, सबै साथीहरूले चाउचाउ खान्छ, मलाई नि किनिदिन्छ न चाउचाउ। कस्तो भोक लागेछ।
भोक लाग्यो? अहिले मम्मी आउनुहुन्छ, त्यसपछि खाने होस्।
म छौन्जेल तिमीले किन तनाव लिनु पर्यो?
मुखिनी आमा,
अब भन्न,
मैले घरको काम सबै गरिसकेँ, अब त घर जाँदा हुन्छ होला नि है?
सबै काम सकिस्?
हजुर सकेँ।
ल ल जा, झन्डै यहाँ सुन त, त्यहाँ हामीले खाएर बाँकी रहेको अलिकति भात छ, खाएर जा बस।
ल देऊ देऊ,
अब मुखिनी आमाको इच्छाले जति खाना ल्याएर दिनुहुन्छ त्यही खाना लगेर बुढा र छोरीलाई खुवाउँछु। बिचरा उनीहरू कति भोकाएर बसेको होलान्। बरु मुखिनी आमाले अलि छिट्टो गरिदिनु भए हुन्थ्यो।
ऊ त्यहाँ पिर्कामा बसेर खाऊ।
होइन मुखिया बा, म घरमै गएर खान्छु नि।
यसलाई पनि फेरि के नाटक गर्नु पऱ्यो क्या, यहीँ नखाएर केमा लान्छस् त फेरि? ल यसमा हाल्दैछ, ले म हालिदिन्छु।
हस् त मुखिनी आमा, मुखिया बा, लाग्छु है।
ल ल ल। ए जम्ने सुन त, भोलिदेखि चाँडै आइज है, घर पोत्नु छ, धेरै कामहरू छ, दसैँले छपक्कै छोपिसक्यो।
हुन्छ मुखिनी आमा, म छिट्टै आउँछु भोलि।
छोरी, उयो हेर त, तिम्रो मम्मी पनि आइपुग्यो। जमुना, छोरीलाई साह्रै भोक लागेको छ, अघिदेखि कराएको कराइ छिन्। भित्र केही छ भने खानेकुरा बनाइदेऊ न।
अब खाना बनाउनु पर्दैन, किनभने यी मुखिनी आमाले हजुर र छोरीको लागि भनेर खाना पठाइदिनु भएको छ। बरु हजुर बस्दै गर्नु, म थाल लिएर आइहाल्छु है।
छोरी, अब तिमीले र मैले चामलको भात खाने है।
ल छोरी, माम खाऊ।
अलिअलि भए पनि खाउनु पर्ने,
होइन, म टन्न छु, मैले उतिबाट टन्न खाएर आएको।
खाउँछु र खाऊ त भयो।
बिचरा मेरो बुढा र छोरीलाई कति धेरै भोक लागेको रहेछ। हुन त राम्रोसँग खाना नखाएको पनि धेरै दिन भइसक्यो।
भनेपछि मैले तँलाई पैसा दिनु पर्यो होइन?
अन्त कतै ऋण खोज्न जाउँ भने म जस्तो अपाङ्गलाई ऋण कसले पत्याउँछ र? त्यसैले म त हजुरकै शरणमा आएँ।
ए भनेपछि दशैंको लागि फेरि पनि मैले तँलाई ऋण हालिदिनु पर्यो होइन? आएका जति सबैलाई खुसी पारेर पठाउने। हिजोसम्म तँ आएको भए तैँले पनि पैसा पाउँथिस्, अब तँ आज आइस। त्यही भएर हेर रामे, तँ दुःख नमान, मसँग पैसा छैन।
त्यसो नभन्नुहोस् न मुखिया बा, तपाईँहरू बाहेक हाम्रो को नै छ र? दशैं जस्तो चाडमा सबैले नयाँ नयाँ लुगा लाउँदा, मिठो मिठो खाँदा मेरो परिवारलाई पनि मिठो खान राम्रो लाउन मन लाग्दो हो। उनीहरूलाई दुखी बनाएर म कसरी टुलु टुलु हेरेर बस्न सक्छु भन्नुहोस् त? त्यसैले जसरी हुन्छ मलाई पैसा दिनुहोस्।
होइन ए रामे, तँ आजभोलि कान पनि सुन्न छोडिस् के हो? भनिबक्छ त मुखिया साहबले पैसा छैन भनेर, अनि के लिएर ढिपिलाएर बसे हँ? पहिलाकै पुरानो ऋण तिर्न सकेका छैनस्, तँलाई फेरि पनि पैसा माग्न अलिकति पनि लाज लाग्दैन? जाबो वर्षमा एकचोटि आउने दसैँमा एउटा भएको सस्ने छोरीलाई मिठो खान राम्रो लाउन दिन सक्दैन भने यो धरतीलाई बोझ भएर किन बाँच्छस् त हँ? म भए त उहिले झुन्डेर मरिसक्थेँ। फेरि तँ अपाङ्गाले डबल डबल ऋण लगाएर कसरी तिर्छस् हँ? के छ तेरो सोच? तँलाई लाज नभएको एकचोटि भएपछि टेर्नु पर्दैन?
हेर न, रिस देखाएको
त्यसलाई त्यो भन्दा के गर्न आउँछ त?
कहीँ नभएको।
मम्मी मम्मी,
हजुर छोरी।
सबैकै घरमा नयाँ नाना छन्, मासु छ, हाम्रो बुबाले चाहिँ कहिले लिएर आउनुहुन्छ?
बिचरा मेरो छोरी दसैँ जस्तो महान चाडमा पनि एक जोड नयाँ लुगा र एक छाक मासु खुवाउन सकिनँ। कति अभागी रहेछ मेरो छोरी। अब जे परे पर्ला, कुखुराकै मासु भए पनि बजार गएर 1-2 किलो उधारो ल्याएर खुवाउँछु।
मामा किन रुनु भएको? नरुन्नु न, नरुन्नुहोस् न।
ए मुखिया बा तपाईँ? म त कस्तो झस्याङ्गै भयो भनेको।
पर्दैन पर्दैन, उठ्न पर्दैन, जाउँ न, बस बस। ए छोरी पनि यही रहेछ। बाहिर बाटो बाटोमा पिङ हालेका छन्। तिमी जत्रै सानो साना बुढाबुढी कति पिङ खेलिरहेछन्, तिमी त घरै बसिरहेको रहेछौ। ल, म नानीलाई पैसा दिन्छु, यो पैसा लिएर गएर मिठी किन्ने अनि पिङ पनि खेल्ने है। ल ल ल जाऊ। कस्तो ज्ञानी नानी।
मुखिया बा, यो के गर्नुभएको हजुरले? किन ढोका लगाउनु भएको?
केही होइन जमुना, केही होइन, तिमी ढुक्क पर्नु, नडराउ।
तिम्रो साथमा म छु, म मुखिया छ, मुखिया। साँच्चै म कहाँ हिजो पैसा माग्न आएको थियो। मेरो घर परिवारको आँखामा आँसु देख्न चाहन्न, दसैँ मान्नलाई अलिकति पैसा चाहियो भन्दै थियो बिचरा। मलाई त एकदम टिठ लागेर आयो। त्यही भएर म तँलाई पैसा दिन आएँ। ला ला पैसा, ला राख, ला ला न।
मुखिया भए नजिक नआउनुहोस् न,
किन डराउँछस् त? ला भनेपछि यतिका ला न पैसा ला।
छोडिदिनुहोस् न भनेको। मुखिया भए छोडिदिनुहोस् न, यो के गर्नु लाग्नु भएको तपाईँ? छोडिदिनुहोस् भनेको, छोडिदे मलाई।
दाइ नमस्ते।
नमस्ते नमस्ते। भन, के भन्न आइस रामे?
हेर्नुहोस् न दाइ, सबैको घर दैलोमा दसैँ आएको छ, सबैको घरमा माछा मासु पकाएका छन्। म त जसो तसो मन बुझाउँला, तर दुई जिउकी मेरी श्रीमती र सानी छोरीलाई दसैँ जस्तो महान चाडमा कसरी टुलु टुलु हेराएर राखौँ? खसीको मासु खुवाउन नसके पनि यही कुखुराको मासु भए पनि लगेर खुवाउनु पर्यो। त्यही भएर केही दिनको लागि मलाई 1-2 केजी मासु उधारो दिनु न दाइ।
होइन ए रामे, यो के भन्दैछस् हँ त? तँलाई अलिकति पनि यस्तो कुरा गर्न लाज लाग्दैन? अर्काको बोनी भा छ छैन, सोध्नु छैन, केही छैन, कति सजिलै उधारो मासु ले पो भन्दो रहेछ। दसैँको मासु त्यही पनि उधारो तँलाई कसले दिन्छ र? हँ गइहाल, पहिला लगेको खुट्टा टाउको पैसा त अझैसम्म दिन सकेको छैनस्, फेरि अहिले आएर उधारो भन्छस्।
त्यसो नभन्नुहोस् न दाइ, केही दिनको कुरा त हो नि, त्यसपछि ल्याएर दिइहाल्छु नि। बिन्ती छ मेरो दाइ, बिन्ती छ दाइ, त्यसो नभन्नुहोस् न।
वर्षमा बल्ल बल्ल एकचोटि आउने दसैँमा पनि परिवारलाई 1-2 किलो मासु पनि किनेर खुवाउन सक्दैनस् भने यो धरतीको बोझ भएर किन बाँच्छस् हँ त? होइन, मैले राम्रो मुखले भने तँलाई लाग्दैन कि क्या हो? उता जा भने सुन्नस्, बरु कतै गएर हाम फालेर मर्नु नि। पसलमा पनि कस्ता कस्ता मान्छे आउँछन्। ए ए चोरो चोरो, रामेले कुखुरा चोर्यो, रामेले कुखुरा चोर्यो।
बुढा के भयो हजुरलाई? यता हेर्नुहोस् न भनेको। बुढा के भयो भनेको? यो सब कसरी भयो? बुढा के भयो भनेको के? यो सब कसरी भयो? हजुर किन के बोल्नु हुँदैन? बुढा के भयो? बुढा के भयो हजुरलाई? यो सब कसरी भयो? हजुर किन रुनु भएको? नरुन्नुहोस् न यसरी।
जमुना, मलाई माफ गर्नु है। तिमीले जहिलेदेखि मसँग बिहा गर्यौ कहिल्यै सुख पाएनौ। वर्ष दिनको महान चाड दसैँ जस्तो चाडमा पनि तिम्रो शरीरमा एक थरको लुगा भेट्न सकिनँ। छोरीको मासु खाने सपना पनि पुरा गर्न सकिनँ। म कति लाचार भयो, कति लाचार श्रीमान रहेछु।
यस्तो पनि सोच्ने हो? हेर्नुहोस्, छोरा मान्छे भइसकेपछि त दरिलो हुनुपर्छ, हिम्मतिलो पो हुनुपर्छ। यसरी रुने हो? जिन्दगीमा जतिसुकै दुःख कष्टहरू आइपरे पनि कहिले हरेस नखानु है। अनि आज हजुरले मलाई एउटा बाचा गर्नुहोस्, यदि हजुरको साथमा म भइनँ भने हाम्री छोरीलाई आमाको मायाको कमी कहिले पनि नहुन नदिनुहोस् है। अनि म हजुरको आँखामा आँसु कहिले पनि देख्न सक्दिनँ। हजुर सधैँ खुसी हुनु।
के असम्भव बोलेको तिमीले भन त? बिन्ती छ, यस्तो कुरा नगर। म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ, एक पल पनि बाँच्न सक्दिनँ। बाँचे सँगै बाँचौँला, मरे सँगै मरौँला। प्लिज मलाई एक्लै छोडेर जाने कुरा नगर। तिमी आफै भन त, छोरी र तिमी बाहेक मेरो यो संसारमा को छ? मलाई एक्लै छोडेर जाने कुरा नगर।
ल अब धेरै रुखी नबन, ज्ञानी बन्नु, सबैलाई माया गर्नु। ईश्वर दाइना हुन्, मैले आँटे ताकेको कुरा पुरा होस्, मलाई धेरै माया गरे। जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वाधा नमस्तुते। जय तुम देवी चामुण्डे, जय भूत त्यारिणी, जय सर्वगते देवी कालरात्रि नमस्तुते। ल
अब माया नगरेको आफू पनि माया मागेको
अब माया गर भनेको नि, खै राख्ने ठाउँ पनि छैन, भाग्यमानी भयो। अब तिमीलाई पनि दक्षिणा दिनु पर्ला नि होइन?
हो र। अलिक धेरै दिएछ यो 4 किलो।
ल ल भाग्यमानी भयो। ल अब बाबुलाई दुईजनाले लैजाउँ नि त।
हुन्छ,
ल फर्के त।
पैसा अब यही दिने हो कि यसै दिउँ, मेरो दिने।
अब म यो संसारमा बाँच्नुको कुनै अर्थ रहेन। मैले कति ठुल्ठुला सपनाहरू सजाएको थिएँ, तर मेरो यो सबै सपनाहरू चकनाचुर बनाइदिए त्यो पापी मुखिया अनि यी समाजका मान्छेहरूले। सायद हामी गरिब, त्यसैमा पनि मेरो श्रीमान अपाङ्ग भएकै कारणले गर्दा पनि होला, यो समाजले हामीलाई यति धेरै अत्याचार गरेको छ कि बाँच्ने कुनै ठाउँ नै छैन। यी समाजका केही मान्छेहरू अनि त्यो पापी मुखियाको अत्याचार सहेर बाँच्नुभन्दा त बरु हामीले संसार छाडेकै राम्रो।
हेर तिमीहरू दुईजनाले सुन राम्रोसँग, तिमीहरूको कानमा ठेडी घोचेर नबस। यस्तै चाल हो भने तिमीहरूको भएको यो एउटा घर र त्यो बारी पनि जाला नि भनिदिएको छु मैले।
बिन्ती छ मुखिया बा, म हजुरको खुट्टा धर्छु। बुवा आमाको चिनो भनेको नै यही एउटा घर त छ नि, त्यो पनि आफ्नो नाममा गर्छु नभन्नु न। बरु हामी हजुरको घरमा तपाईँले जतिन्जेल भन्नुहुन्छ त्यतिन्जेल काम गर्छु।
ओ मुखिया बा, हजुरले जहिलेसम्म भन्नुहुन्छ हामी तहिलेसम्म काम गर्न तयार छौँ, तर यस्तो कुरा नगर्नुहोस्।
जमुना, टिका रेडी गर्यौ?
हजुर, अघि नै गरिसकेँ।
छोरी, तिमीलाई म एकछिनमा लगाइदिन्छु, पहिला मम्मीलाई लगाऊ है। हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, मेरो बुढीको आयु लामो होस्, मेरो आयु पनि मेरो बुढीलाई नै लागोस्। भयो, पर्दैन। मेरो छोरी सधैँ ज्ञानी हुनु, रोग व्याधिले कहिल्यै नसताओस्। जमुना, अब म टिका लगाउँछु है। जमुना, किन रोएकी? आज दसैँको दिन रुनु हुँदैन, खुसी हुनुपर्छ। नरो।
गए।
कुलदेवताको इज्जत राख्नु, दक्षिणा त मैले भइहाल्छ नि।
हुन्छ, अब दक्षिणा भन्दा पनि आशीर्वाद ठुलो हो बाबु, होइन त?
हो ल
हजुरआमा हजुरबा दुवैले दिए।
ए हस्, ल आशीर्वाद।
धन्यवाद हजुर।
ल
ल, भित्र गएर मासुहरू पाकेछ, खाएर जाऊ है।
खाएर जाऊ है। प्रसाद खै त दिएको?
हस्
ए हे
प्रसाद देऊ। ए के रे तिमीलाई? ल
धन्यवाद।
ल
हुन्छ बाबु ल।
साथीहरू पनि आउँदै होला नि, गएँ म चाहिँ।
ल हुन्छ, ल खाना चाहिँ खाएर जाऊ है बाबु।
हस् हजुरबा।
आजभोलिका केटाकेटी ढाका टोपी लाउँदैनन्। ल भाग्यमानी भयो, भित्र मासु र भात खाएर टन्न परेर जाऊ है बाबु।
तिमीलाई पनि पस्क न, सँगै खाउँ।
हुन्छ
जमुना, खाना खाने बेला त नरौ,
हुन्छ, रोको छैन।
वर्षभरि रोएर जिन्दगी काटिरहेछ, आज एक दिन नरोइकन भात खाउँ।
हुन्छ, खानु न।
खाऊ। जमुना, तिम्रो नथी खै? तिमीले नथी बेचेर चामल ल्याएको?
होइन, आज दसैँको दिनमा एक छाक भए पनि मिठाई खाऊँ न भनेर। खानुहोस् न।
धेरै पछि भात खाएर होला कस्तो अरट्ठो अरट्ठो भइरहेको छ।
अनि बाबु, बाबा आमा आउनु भएन?
अहिले पछि आउनुहुन्छ।
ए देख्यौ, दावा लामाको छोरा पनि टिका लाउन आए। हुन त तामाङहरूको सेतो टिका लाउँछन्, त्यही पनि अब यी पहिला हाम्रोमा टिका लाउने अनि जाने भनेर आएछन्।
हजुर हुन्छ।
रातै टिका लाउँ है त, आज बनाउनु भ्याइएन। तिमीले बनाउनु पर्थ्यो नि अलिकति सेतो टिका।
अब मलाई पनि के थाहा त बुढा,
ल ठिकै छ, केही छैन, यही भए पनि हुन्छ। ल देवी दाइनी हुन्, मनले आँटेको कुरा पुरा होस्।
होइन, यो घरमा कतिको दोष लाग्छ हौ जमुना बहिनी। जमुना बहिनी, जमुना बहिनी, रामे भाइ, रामे भाइ, लौ न,
अब तिमीहरू त्यति टाढा जाने होइन क्यारे, त्यही ससुरालीसम्म जाने हो। अब यहाँ पाकेको खाना छोडेर किन जान्छौ? खाना खाएर जाऊ है त। ल ल।
हुन्डीले त कर नगर्नु, यहाँ त खाना थोरै छ।
ए
मुखिया बा,
के भन्छ रामे, के भयो
मुखिया बा,
के भयो हामीलाई?
रामेलाई?
रामेको बुढा पनि आत्महत्या गर्छ।
के भयो फेरि?
नानीको के दोष थियो? आउँदै गरेको यो पेटको बच्चाको के दोष थियो? हे भगवान, किन यस्तो गर्यो? चार चारजनाको लास हो यहाँनिर।
रामे, जमुना, मलाई राम्रोसँग थाहा छ तिमीहरूले किन यसरी आत्महत्या गर्यौ भनेर। तिमीहरूको लागि सबैभन्दा ठुलो पापी राक्षस त मै थिएँ। मैले त कुनै जन्ममा पनि माफी पाउँदिनँ होला। ईश्वर, मैले ठुलै पाप गरेको छु, ठुलै पाप गरेको छु। यसको सजाय मैले पाउनै पर्छ, सजाय पाउनै पर्छ। हेलो, प्रहरी? हजुर सर, मैले चार चार जनाको हत्या गरेको छु। हो सर, मलाई तुरुन्तै गिरफ्तार गर्न आउनुहोस्।